यो पारा। प्रमुख गुरुलाई। म लाउँदैन, तपाईँलाई म लाउँदैन के।
के छ, आराम हुन्छ न?
नारायण हे बाबु जय जय जालपा। हेराम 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 64 ज्योतिर्लिङ्ग मध्ये पहिलो ज्योतिर्लिङ्ग कुशेश्वर महादेव जुम्का सिन्धुलीबाट सुरु भएर आज यहाँ बिहान महेश दोभानमा शिवलिङ्गको दर्शन गरी यसै भैरवेश्वर 26औं शिवलिङ्गको दर्शन गर्न भनी महात्मा गुरुहरू आइपुग्नु भएको हुनाले नारायण हे बाबु गरौँ स्वागत। नारायण हेराम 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 आज भगवान शङ्कर भोलानाथको कृपाले आज हामी नारायण हे बाबु कति रमाइलो।
देखेँ त मलाई।
हुँदैनौँ हामी भन्नु त्यस्तो।
ओ महादेव नारायण महादेव बाबा के छ?
छ नि यो। हामी त
हर हर महादेव। छिटो फेरि चिसो लाग्यो हामीलाई, यसो एक मही मात्रै खाने, धेरै सकिँदैन चिसो लाग्यो।
ल
देवी दर्शन गरेर आएर यहाँ अभिषेक गर्ने।
पर्यो। जय शम्भो।
बृहत पाशुपत पदयात्रा 2082 साल चैत्र 16 गतेदेखि सञ्चालन भइरहेको थियो, जहाँ उहाँहरूले यो 64 ज्योतिर्लिङ्ग दर्शन गर्ने योजनासहित हिँडिराख्नु भएको छ। यो नुवाकोटको ज्योतिर्लिङ्ग 26औं नम्बरमा पर्ने भैरवेश्वर महादेव प्राङ्गणमा चाहिँ उहाँहरूले रुद्राभिषेक गरी यस प्रतिष्ठान देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानमा भोजन ग्रहण गरी विश्राम गर्नुभएको थियो र भोलिपल्ट बिहानै उहाँहरूले चिया नास्ताको साथमा फेरि पुनः आफ्नो गन्तव्य तय गरिसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चना, चिया र अम्बा, लोकल अम्बा यहाँ हामीले यो नुवाकोटको मल्टी एग्रोभेटले उत्पादन गरेको
हो अम्मन खाने।
पिपलटारमा रहेको अम्बा खेतीबाट हामीले अम्बा खरिद गरेर ल्याएर यस प्रतिष्ठानद्वारा उहाँहरूलाई प्रदान गरेको छ र उहाँहरूले अम्बा ग्रहण गर्दै हुनुहुन्छ। र सम्पूर्ण साधु सन्त महात्मा र स्वामी 1008 रमणानन्द गुरुज्यू लगायत सम्पूर्णलाई हामी हार्दिक धन्यवाद प्रदान गर्दछौँ। यस प्रतिष्ठान परिवार सम्पूर्णको तर्फबाट उहाँहरूलाई हामी यात्राको कामना पनि गर्दछौँ।
देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानमा आज यहाँ बाबाजीहरू बिहानको चिया नास्ता गर्दै हुनुहुन्छ उहाँहरू।
उहाँहरूको यात्रा सुखमय रहोस्। नेपाल र यो राष्ट्रको हितको लागि उहाँहरू यो यात्रा गर्दै हुनुहुन्छ।
र अब बृहत पाशुपत पदयात्राको
यो भोलिको लागि साँच्चै नै फलदायी रहोस् भन्ने हामी अपेक्षा पनि गर्दछौँ र अपेक्षा पनि लिनेछौँ।
क्रम निरन्तर रूपमा चलिरहेको छ र उहाँहरूले चाहिने सामग्रीहरू आफ्नो झोलामा राखेर हिँडिराख्नु भएको छ।
दिव्य भूमि यो नेपाल
यहाँ देख्न सक्नुहुन्छ उहाँले निकालिसक्नु भएको छ। हिजो बेलुका यस आश्रममा बस्नुभयो र आज उहाँहरू फेरि आफ्नो यात्रामा
भनेर विश्वले चिनेको छ, तर यहाँको जनताले चिनेका छैनन्, यहाँका शासकवर्गले चिनेका छैनन्। त्यो हिसाबले पनि उहाँहरूले शासक वर्गदेखि लिएर यो विश्वलाई चिनाउनुको निमित्त पनि यो रुट एउटा तय गर्दै उहाँहरूले आयोजना गर्नुभएको छ।
अगाडि बढिसक्नु भएको छ। र यहाँ झोला देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चिया नास्ता चलिरहेको छ, खाइरहनु भएको छ चिया नास्ता। उहाँहरूलाई यस प्रतिष्ठानले
350 वर्ष अघि मात्रै यो रुटमा हिँड्नुभएको थियो अरे।
विशेष सहयोग गरिरहेको छ।
त्यो बेलाका हाम्रो शासकवर्गहरू अथवा धार्मिक व्यक्तित्वहरू।
के कफी खाइसक्नु
त्यो पश्चात अहिले 350 वर्षपछि फेरि पुनः यो पहिलोपटक सञ्चालन हुँदैछ यो पदयात्रा। यो पदयात्राले साँच्चै नै सोचे अनुरूप सफलता लियोस् र देश, यो राष्ट्र, यो विश्वलाई पनि शान्ति मिलोस् भन्ने हामी कामना गर्दछौँ। र अहिले स्वामीज्यूले चाहिँ हाम्रो यहाँ आगन्तुक पुस्तिकामा आफ्नो केही कुराहरू लेख्दै हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ रमणानन्द गिरीज्यूलाई। साधु सन्त महात्माहरू इन्डिया, नेपाल लगायतका विभिन्न देशबाट यहाँ पाल्नु भएको छ।
फोटो खिच्ने रे, यता आउनु रे।
हामीले स्वागत गर्न पाउनु पनि हाम्रो लागि अहोभाग्य हो। यस्तो सौभाग्य सधैँ मिलिरहँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूको आफ्नो सामग्रीहरू तयारी गरिसक्नु भएको छ जानको निमित्त। यहाँ तयारी भइराख्नु भएको छ। यहाँ झोलाहरू, आफ्ना अत्यावश्यक सामग्रीहरू उहाँले लगभग 35देखि 40 दिनमा यो यात्रा तय गर्ने भन्ने योजना छ। त्यो अनुरूप अगाडि बढ्नु भएको छ। त्यो आफूलाई चाहिने सामग्री उहाँहरूले बोकेर हिँड्नुभएको छ।
जुन आफ्नो सामग्रीहरूलाई अहिले गाडीमा राख्ने काम भइराखेको छ। उहाँहरूले आफ्नो गाडी लिएर हिँड्नुभएको छ। यो यात्राले साँच्चै नै फलदायी हुनेछ भन्ने अपेक्षा लिएका छौँ हामी राष्ट्र र राष्ट्रियताको लागि। र यहाँ प्रतिष्ठानका अध्यक्ष जो यस कार्यक्रमको बृहत पाशुपत पदयात्राको संयोजन गर्नुभएको थियो यो हाम्रो देवीघाटमा, उहाँले यो बस्ने खाने व्यवस्था मिलाउनु भएको थियो। उहाँलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो स्वामी 1008 स्वामी रमणानन्द गिरिज्यू, र उहाँले सम्मान गरिसक्नु भएको छ र उहाँलाई पुस्तक पनि अर्पण गर्नुभएको छ प्रतिष्ठानका अध्यक्ष विष्णुप्रसाद नेपालज्यूले। र त्यसै गरी उहाँको धर्मपत्नी पम्फा शर्मा नेपाललाई पनि 1008 स्वामी रमणानन्द गिरिज्यूले सम्मान गर्नुभएको छ।
यस्तो गर्नु पायो हुन्थ्यो, अलि बोर्ड आउँदा खिच्नु पऱ्यो क्या, बोर्ड आउँदा लेख्नु पऱ्यो क्या माथि।
उहाँलाई पनि हामी त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। र यो एउटा हामी अविस्मरणीय पल, अविस्मरणीय क्षण, यो सदैव आइरहँदैन, किनभने यस सन्त महात्माहरू यसरी यो रुटमा हिँड्दै गर्दा हामीले स्वागत गर्न पायौँ। हामी यस प्रतिष्ठान परिवार आभार प्रकट गर्दछौँ, आभार व्यक्त गर्दछ। उहाँका भक्तजनहरू अहिले उहाँलाई सम्झेर रुँदै हुनुहुन्छ। उहाँको प्रवचनहरू हेरेर, उहाँहरूको वाणीहरू सुनेर बसिरहनु भक्तजनहरू उहाँको सामिप्यमा रुँदै हुनुहुन्छ, तपाईँले देख्नु भएको छ। र उहाँ अहिले गाडी लोड गर्ने क्रम छ, उहाँहरू गाडीमा सामग्रीहरू राखेर हिँड्ने तर्खरमा हुनुहुन्छ। र स्वामीजीहरू आफ्नो बाटो लागिसक्नु भएको छ। उहाँहरू अब पदयात्रालाई तय गरिसक्नु भएको छ। उहाँहरू अब आफ्नो रुट, आफ्नो गन्तव्यतर्फ लागिसक्नु भएको छ। उहाँहरूलाई पुनः यस प्रतिष्ठानमा फेरि पनि हामी सहयोग गर्न आतुर छौँ।
हामीले अहिले स्वामीजीहरूलाई
यस देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान सदैव यस्ता कार्यक्रमहरूलाई सहयोग गरिरहने पनि प्रण गर्दछ र गरिराखेको पनि छ।
यहाँबाट बिदाई गरिसकेको छौँ। उहाँहरू पैदल यात्रा मार्फत हिँडिसक्नु भएको छ। के छ आमा?
आपका सौभाग्य है, आपका सौभाग्य है, ये आपका सौभाग्य है। ये सब असल में प्रेम के बूटे हैं और इनका कुछ है नहीं सभी का। प्रेम जिसको मिलना था और देना था वो आप कर रहे हैं। बहुत सुंदर जो है। मैं गुजरात में कई ऐसे आश्रमों में सेवा देता हूँ जाके 1-2 महीने, फिर वो जाने के समय हमको छूट नहीं पाता, हमको लगता है अपने माँ बाप भाई से भी बड़े जो रिश्ते यहाँ पे हैं।
अच्छा, हजुर,
तो बहुत बड़ी बात है कि जिनको आप नहीं जानते उनके लिए आप अपना जीवन समर्पित कर रखे हैं, अपनों के लिए तो सब है।
ये सौभाग्य है अपना, मैं सौभाग्य समझ रहा हूँ।
हाँ जी जी, बहुत सुंदर। आप लोगों की सेवा, इसके लिए कोई जो है शब्द से वो नहीं है, सबका सेवा बहुत अच्छा है। हम लोगों का भी सौभाग्य है कि ऐसे तीर्थ, ये भी तीर्थ है, ये भी तीर्थ है, है ना। हमारी ऐसी स्थिति में हम लोग आके रात रुके हैं। मैं तो रात भर थोड़ा सा बेचैन भी रहा है, देखा उनको माता जी लोगों को बहुत अंदर से करुणा।
हजुर, करुणा हो।
अभी वही देख रहा था, सब हम लोगों को देख रहे हैं जाते समय, और जीवन के इस पड़ाव पे वो हैं, उनका कौन है नहीं है। हमारे साथ भी ऐसा ही है, हम लोग भी संन्यास में हैं, हमारे साथ भी ऐसा ही है। बस चलो, बहुत अच्छा आप लोगों का प्रेम सभी का। बच्चे का ख्याल करना है आपको।
70-80 साल के वो पिताजी बोलते हैं हमको।
धन्यवाद।